मन्दिरको बारे यो 13औँ शताब्दीभन्दा अगाडिदेखिको स्थापना सेन वंशहरूले चाहिँ स्थापना गरेको पाइन्छ। त्यसमध्येमा राजकाज चलाउने दरबार पल्लो उतापट्टि भयो, उतापट्टिको खाल्टो कारागार कैदी हाल्ने जेल भयो।
जेल पनि हो यो?
उतापट्टि खाल्टो देख्नु भएन?
खाल्टो यता पनि खाल्टो छ।
पाउनु न, उतापट्टिको त्यो डोरीले बारेको खाल्टो कारागार कैदी हाल्ने कालो कोठरी जेल हो त्यो।
ए।
पल्लो छेउको आपतकाल द्वार हो। सेन वंशले मानेका इष्ट देवता बालगोपाल भयो। यो पाले पर हात हतियारको दरबार, यो जीर्णोद्धार हुँदैछ।
चर्को बोल्दैन।
ठिक छ।
उतापट्टि शिवजीको मन्दिर भयो। शिवजीको मन्दिर अगाडिको पानीको स्टोर त्यो खाल्टो। अब यो नेपालभरिमा सबैभन्दा ठुलो गढी यो। त्यसमध्येमा यहाँ नजिकै यही पीठमा चाहिँ सानो गढी भन्ने पाइन्छ, ढुङ्गे गढी भन्ने पाइयो, दरबार भन्ने पाइयो।
त्यो पनि त्यही बेलाको हो?
त्यही बेलाको।
अनि कुन बाबालाई यहाँ भगवान्लाई यहाँ समातेर सिकलले बान्नु मन्दिर?
सिग्रीले बाँधे अहिले छुट्टै। अनि अब यो सिंहदरबार जस्तो अहिले काठमाडौँको तुलना गरिदिन्छु, यो सिंहदरबार जस्तो सानो गढी भने टोणी खेल जस्तो, सानो गढी भने यहीँ मुनि नै हो।
उता।
ढुङ्गे गढी भने भद्रकालीको थान जस्तो, नारायणी भने जस्तो चाहिँ यहाँबाट 3 किलोमिटर उत्तरपट्टि दरबार छ, राजा गएर वासस्थान। अब यो कृष्ण भगवान्लाई किन बाँधिए त, यो वंशगोपाल कसरी नाम रह्यो त भन्ने चाहिँ यस्तो, यो द्वापर युगमा चाहिँ बालगोपाल कृष्णजी दिनभरि अटल रहने, राति भएपछि बिहार गर्ने हिँड्ने, सधैँ हिलो धुलो मैलो हुने।
अनि
यो के रहेछ त भनेर चाहिँ पुजारीले एक दिन पिछाउँदै जाँदा चितवन माडीसँग तोरी माडेको हुनाले चितवन माडी नाम रहेको। अनि उताबाट देवघाट पुगेर नुहाइ धुवाइ गरेर खेल्दै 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 आउने, फेरि धुलो मुलो हुने होइन। अब यो पुजारीले के सोचे भने सधैँ मैले यो धुलो मुलो किन गर्ने त भनेर नुहाइ धुवाइ पूजापाठ गरिसकेपछि भगवान् मैले तपाईँलाई सफा राख्न सकिनँ, मैले बाँध्ने है भनेपछि अन्तर्ध्यान भएर शिला रूप रहनुभयो। त्यो शिलालाई तल व्यवस्था गरेर सेन वंशले स्थापना गरेको तस्बिर हुनाले वंशगोपाल नाम रह्यो। वंशीधरी भए, सेन वंशको पहिचान राखे र गोपाल छोडेन, वंशगोपाल नाम त्यसरी रहेको।
गोपाल